लामो समयदेखि शैक्षिक संस्था बन्द छन्। अर्कोतिर कोरोना भाइरस सङ्क्रमणको दर बढिरहेको छ। लकडाउन कहिलेसम्म लम्बिन्छ भन्न सकिने अवस्था छैन। त्यसैले बालबालिकाका लागि यो समय बोरिङ बन्दै गएको छ भने अभिभावकलाई आफ्ना बालबालिकालाई भुल्याउन हम्मे हम्मे परेको छ। सहरका केही स्कुलले अनलाइन कक्षा सुरु गरेको छ। प्राथमिक तहदेखि माथिका विद्यार्थीको हकमा यसले केही सहजता ल्याएको देखिए पनि प्राइमरी अर्थात् पूर्व प्राथमिक तहका विद्यार्थीका लागि भने त्यति प्रभावकारी हुन सकेको छैन। मङ्गलबार सरकारले पूर्व प्राथमिक तहका बालबालिकाका लागि घरमै बसेर पढाउन सकिने विद्युतीय पुस्तक ल्याएको छ। यस्तो विद्युतीय किताब प्रभावकारी होला नहोला भन्न सकिने अवस्था छैन। सरकारले उपयुक्त तरिकाले पूर्व प्राथमिक तहका विद्यार्थीका लागि के गर्ने भन्ने छुट्टै रणनीति तय गर्न सकेको छैन। लकडाउनमा अहिले 70 लाख विद्यार्थी थुनिएका छन्। त्यसमध्ये पूर्व प्राथमिक तहका बालबालिकामा सिकाइबारे अन्यलता देखिन्छ। नेपालमा कहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण रहन्छ भन्न सकिने अवस्था छैन, जसले सबैमा कोरोनाको दर बढ्दै गएको छ। अझ साना बालबालिकाको लागि यो अवस्था सामान्य होइन। उनीहरूको कलिलो मानसपटलमा यसको प्रभाव भयावह हुने देखिन्छ। अहिले बालबालिकाको मनमा मानिस नै कोरोना हो कि भन्ने भ्रम छ। यस्तो त वयस्क मानिसमा पनि मानिसदेखि डर लाग्ने अवस्था सिर्जना भएको छ। यस्तो अवस्थामा पूर्व प्राथमिक तहमा अध्ययनरत बालबालिकालाई कोरोनाको डरसँगै पढाइको डर थप्न उचित नहुने शिक्षाविदले बताएका छन्। जीवन उपयोगी शिक्षा। अब कति समय स्कुल खुल्दैन र खुले पनि विद्यार्थीहरूलाई स्कुल र कलेज जानका लागि मानसिक रूपमा तयार हुन समय लाग्न सक्छ। त्यसैले विशेष गरी साना बालबालिका अर्थात् पूर्व प्राथमिक तहका बालबालिकालाई सृजनात्मक र रचनात्मक काममा लगाउनु पर्ने विज्ञहरूको भनाइ छ। एकातिर भर्खरै विद्यालय जान थालेका बालबालिकाहरूले सिकेका कुरा बिर्सने हुन् कि भन्ने अभिभावकको चिन्ता रहेको छ। अर्कोतिर कोरोनाले फैलिएको मनोवैज्ञानिक त्रासका कारण बाल मस्तिष्कमा कस्तो असर पर्ला भन्ने चिन्ता छ। केही बाल मनोविद तथा शिक्षाविदहरू भने यो समय बालबालिकालाई व्यवहारिक र दैनिक जीवनोपयोगी कुराहरू सिकाउनु पर्ने बताउनुहुन्छ। आफ्नै घरभित्र भएका र अभिभावकलाई थाहा भएका ज्ञानका कुराहरूलाई व्यवस्थित रूपले पस्किन सके बालबालिकामा व्यवहारिक ज्ञानको वास्तविक बीजारोपण गर्न सकिन्छ। सिकाउने सृजनात्मक तरिका। शिक्षाविद विधानाथ कोइराला पूर्व प्राथमिक तहका बालबालिकालाई सृजनात्मक तरिकाले घरमै सिकाउन सकिने बताउनुहुन्छ। उहाँ भन्नुहुन्छ, ठुला कक्षाका विद्यार्थीलाई मात्र होइन, साना बालबालिकालाई पनि सृजनात्मक तरिकाले घरमै सिकाउन सकिन्छ। उदाहरणको लागि साना बालबालिकालाई युट्युबमा जानकारीमूलक भिडियो देखाएर त्यसको बारेमा लेख्न लगाउन सकिन्छ। यसो गर्दा बालबालिकामा लेख्ने, पढ्ने र अनुगमन गर्ने बानीको विकास हुन्छ। त्यस्तै बालबालिकालाई कुनै समाचार सुनाएर वा पढ्न लगाएर त्यसको बारेमा केही लेख्न लगाउन सकिन्छ। भिडियो गेमहरू खेल्न र खेतबारीको काममा पनि लगाउन सकिन्छ। खेतमा कसरी काम गर्ने, बिरुवा कसरी रोप्ने, फुल कसरी गोड्ने, बिरुवा कसरी उम्रन्छ भनेर सिकाउन सकिन्छ। झोला बोकेर स्कुल गएर मात्र बालबालिकाले पढ्न सक्ने कुरामा सत्यता नभएको उहाँ बताउनुहुन्छ। व्यवहारिक ज्ञान जरुरी। जसले एउटा कोठामा गुजारा गरिरहेका छन्, जोसँग इन्टरनेटको पहुँच छैन, त्यस्ता अभिभावकका लागि आफ्ना बालबालिकालाई भुल्याउन र रचनात्मक काममा लगाउन अनेकौँ विकल्प हुन सक्ने कोइरालाले भन्नुभयो। जस्तै कोठामा कतिवटा थाल र कचौरा छन् भन्ने गर्न लगाउन सकिन्छ। यसबाट बालबालिकामा गणित विषयको ज्ञान बढ्ने उहाँको भनाइ छ। भाँडाकुँडा कसरी मिलाउने, कुन भाँडा काँचको हो, कुन भाँडा स्टिलको हो, कुन भाँडा सिसाको हो, अर्थात् काँच, सिसा र स्टिल कसरी बन्छ भन्ने ज्ञान दिन सकिने शिक्षाविद कोइराला बताउनुहुन्छ। यस्तै बालबालिकालाई हजुरबा, बुवा र हजुरआमाबाट दन्त्यकथाहरू पनि सुनाउन सकिन्छ। हाम्रा बुवा र हजुरबाले काठ र ढुङ्गामा माटो राखेर लेखपढ गरेका कुराहरू र जीवन सङ्घर्षका कथाहरू पनि बालबालिकाका लागि प्रेरणाको स्रोत बन्न सक्छ। यो सँगै घर नजिकै बालबालिकालाई खुला ठाउँमा लैजाने र त्यहाँ देखिएका किरा फट्याङ्ग्राको बारेमा जानकारी दिन सकिन्छ। जस्तै पुतली कस्तो रङको छ, कतिवटा खुट्टा छन् भन्ने विषयमा व्याख्या गराउन र आफूसँग भएका ज्ञान बालबालिकालाई बाँड्न सकिन्छ। यसबाट बालबालिकामा सिकाइ क्षमताको विकास हुन्छ। अर्को खेलकुद र स्वस्थकर। बालबालिकाको क्षेत्रमा काम गर्दै आएको अन्तर्राष्ट्रिय संस्था युनिसेफले बालबालिकालाई विभिन्न किसिमका खेल खेलाउन सकिने जनाएको छ। त्यसको लागि दूरी भने कायम गर्नुपर्ने। युनिसेफले वेशभूषा र पहिरनबारे जानकारी दिने खेल प्रभावकारी हुने सुझाव दिएको छ।
यो खेल खेल्नका लागि फरक किसिमका कपडाहरू लिने र आफ्ना नानी बाबुलाई ती कपडाहरूबाट विभिन्न वेशभूषा र पहिरन बनाउन लगाउने गर्नुपर्छ। यसपछि उनीहरूले छानेको पहिरनको आधारमा सँगै खेल्न सकिन्छ। यस्तै म तिमीलाई समात्छु भन्ने खेल पनि लकडाउनमा बालबालिकालाई खेलाउन उपयुक्त हुन्छ। त्यसको लागि घरभित्र वा वरिपरि खाली ठाउँमा बालबालिकाले दौडन लगाउने र आफूले उनीहरूलाई समात्ने प्रयास गर्नुपर्छ। यो खेलले बालबालिकालाई शारीरिक रूपमा स्वस्थ राख्न मद्दत गर्ने गर्दछ। यस्तै आवाज पत्ता लगाउने खेल पनि साना बालबालिकालाई खेलाउन सकिने युनिसेफले सुझाव दिएको छ। आफ्नो वेबसाइट मार्फत यो खेलबारे उनले जानकारी दिएको छ। यो खेलमा फरक फरक जनावरको आवाज नक्कल गरेर अभिभावकले बालबालिकालाई सुनाउन सक्ने र उनीहरूलाई पनि नक्कल गर्न लगाउन सकिने। यस्तै बाल चुनौती अन्तर्गत बालबालिकालाई आफ्ना शरीरका अङ्ग छुन र उठाउन लगाउन सकिन्छ, जस्तै हात, औँला र पाखुरा उठाउन र छुन लगाउन सकिन्छ। यसबाट बालबालिकाले आफ्नो शरीरका अङ्गको नाम थाहा पाउने र शरीरका क्षमताको पहिचान पनि गर्न सकिने हुन्छन्। प्राविधिक तथा व्यवहारिक शिक्षामा जोड दिनुपर्ने वर्तमान समयमा किताबका हरफहरू घोकेर मात्रै दक्ष र ज्ञानी भइन्छ भन्ने कुराबाट माथि उठ्नुपर्दछ। साना बालबालिकालाई दैनिक क्रियाकलापबाटै जीवन उपयोगी ज्ञान दिन सके यो उनीहरूको भविष्यको निम्ति उपयोगी हुन्छ। यो खबर उज्यालो अनलाइनबाट यहाँहरूलाई साभार गरिएको हो। साथीहरू, यो भिडियो कस्तो लाग्यो मुनि कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला। साथै हाम्रो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला, जसको लागि तपाईले रातो कलरको सब्सक्राइब बटनमा प्रेस गरेर हाम्रो च्यानललाई सब्सक्राइब गर्नुपर्ने हुन्छ। साथै सँगै रहेको बेल आइकनलाई प्रेस गरेर अल नोटिफिकेसनमा प्रेस गरिदिनु होला, जसबाट यस्तै यस्तै काम लाग्ने भिडियोहरूको नोटिफिकेसन सबभन्दा पहिला तपाईले आफ्नो मोबाइलमा प्राप्त गर्न सक्नुहुनेछ।